यो चुनाव भयो भनेदेखि त यो देश टाट पर्छ। त्यसैले हामी त के भन्छौँ भने यो संविधान, यो व्यवस्था, यो निर्वाचन प्रणाली र यो संसदका सङ्ख्या यो हुन्जेली चुनाव गराएर हुँदैन। माओवादीले गरो। अहिले सबभन्दा बढी भ्रष्टको माओवादी, 2 नम्बरमा एमाले, 3 नम्बरमा काङ्ग्रेस, 4 नम्बरमा तराईवादी। र राजालाई अन्तर्राष्ट्रिय चाहिँ तपाईँको कुटनीतिको कुरा र सन्धि सम्झौता गर्दा राजाको अन्तिम सही नभइकन त्यो सन्धि सम्झौता लागू नहुने, त्यो अधिकार राजालाई दिउँ। अर्को राष्ट्राध्यक्षको राजालाई दिउँ, सेनाको परमाधिपति राजालाई दिउँ। अर्को यज्ञ चलाउँदैछौँ देशभरिमा, धर्मसभा छ हाम्रो, एकजना गएर केही हुनेवाला छैन। हिजो हेर्नुहोस् न तपाईँको पञ्चायतमा कतिवटा काङ्ग्रेस छिरे, धेरै छिरेको थिए नि। राप्रपाको नाम फेरौँ, हिजो कम्युनिस्टले नाम फेर्दा हुन्छ र राप्रपाको नाम कहाँबाट, यो चाहिँ संयुक्त राष्ट्रसङ्घबाट ल्याएको नाम हो र। इन्द्र मिश्रसँग पनि कुराइरहेका छौँ, अरू विभिन्न अभियन्ताहरू छन्, तर एक खालका अभियन्ता पैसा कमाउने अभियन्ता रहेछन्, ती हामीले निकालेका अभियानले राजालाई अधिकार जनताले दिन्छन् नि। अब अहिले सियो नै छिरेको छैन, फाली छिराउन खोज्नुभयो भने सियो पनि छिर्दैन। त्यसैले जो राजाका प्रत्यक्ष चाहिँ राजा आऊ देश बचाऊ शक्तिशाली राजा भन्छन्, तिनै राजाका असल दुश्मन हुन्। भारतीय राजदूत कुन दुलामा छन् थाहा छैन, कुनै सरकारी काममा संलग्न हुँदैनन्। योभन्दा केही समय अगाडि 3-4 पार्टीका सम्मेलन भए। योभन्दा अगाडिका सम्मेलन तपाईँ याद गर्नुहोस्, हरेक राजदूत आएका थिए सम्मेलनमा, हरेक विदेशी प्रतिनिधि आएका थिए। अहिले कसै कुनै पार्टीको सत्तारूढ पार्टीको सम्मेलनमा पनि विदेशी एउटा राजदूत आएन। भनेपछि पार्टीको सत्तारूढ पार्टीको अधिवेशनमा यो देशमा भएका राजदूत आउँदैनन्। यो व्यवस्थाको त विरुद्धमा उनीहरू गइसके। यी नेताले त दुःख दिए नेपाली जनतालाई पनि, हामीहरूलाई पनि दुःख दियौँ भनेर उनीहरूले आफ्नो समर्थन फिर्ता गरिसके। त्यसै हामी आन्दोलनमा जान खोजे होइन। विकास गर्न खोजो अर्को पार्टीले रोकिदिन्छ, विकास गर्न खोजो अर्को पार्टीले रोकिदिन्छ। खालि संयुक्त सरकार भयो, अब एक माना सरकार त्यही भयो भने 2/3 दिए के भयो? भयो कि ठगी धन्दा ठग्ने मात्रै। यसलाई त कानुनी भाषामा के भन्छ, ठगी भन्छन्। यो बतास र अब लड्छ उसले त।
बतासले त कानुनी लडाइँ लड्छु भनिसकेका छन्,
उसले चाहिँ के हो भने 1 करोड खर्च गरेको छ भने 5 करोड लिन्छ, त्यताबाट पनि प्रेम आलेले पैसा खान्छ।
मैले जित्छु भनेर दाबी गरिरहेका छन्।
अब पशुपतिको होटेलको पनि खेल त्यही हो। तर जे गर्नुभयो त्यो सकारात्मक हो। राजा पनि बल्ल सडकमा आए। हामी के भन्दैछौँ भने राजा र जनता मिल्नुपर्छ। गणतन्त्र भएको नभएपछि विकास भएन, विकास गर्न आँटो राजाले रोकिदिन्छन् भने ल रोक्ने राजालाई बिदा गरिदिए। अनि के भने?
दर्शकवृन्दहरू, नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण न्यौपानेजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। पछिल्लो विकसित घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
भने लिपुलेख लिम्पियाधुराको विषयलाई लिएर चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अभिव्यक्ति दिइसकेपछि पनि यहाँको सरकारले थाहा पाउँछ, यहाँको राजनीतिक दलहरूले त्यसपछि मात्रै थाहा पाउँछन् र वक्तव्यबाजी गर्छन्। यो वक्तव्यबाजीमा मात्रै सीमित भइरहेको अवस्थामा यो समाधानको बाटोतिर तर्फ गइरहेको अवस्था छैन। अर्कोतर्फ प्रेम आले र योगेश भट्टराईले एकअर्कालाई जुन किसिमले आरोप प्रत्यारोप गरिरहेका छन्, नारायणहिटी दरबार भित्र चाहिँ रेस्टुरेन्ट सञ्चालन गर्ने विषय जुन बाहिर आइसकेपछि बतास समूह जोडिसकेपछि एक अर्काले जुन आरोप प्रत्यारोप लगाउने जुन श्रृङ्खला चलिरहेको छ, कसरी अगाडि बढिरहेको छ, यो राजनीति चाहिँ कतातर्फ जाँदैछ नेपालको?
अब यो कस्तो भयो भने यो व्यवस्था 12 बुँदे दिल्ली सम्झौताको जगमा अडिएको छ। यी नेता पनि त्यही जगमा आएका मान्छे हुन्। 12 बुँदे दिल्ली सम्झौता गरेर आएका मान्छेले कालापानी लिपुलेख फिर्ता गर्छ, त्यो स्वामित्व हामीहरूलाई दिन्छ भनेर हामी विश्वास गर्ने मान्छे हामी मूर्ख मान्छे हौँ। किनभने अहिले पुष्पकमल दाहालको भारतको आजतक भन्ने टेलिभिजनमा अन्तर्वार्ता दिन्छन् उनी, भारतले नै मलाई तालिम दियो, भारतले नै राजनीतिक प्रशिक्षण दियो, म भारत के चाहन्छ भन्ने म बुझ्छु भनेपछि उनी लेन्डुप दुर्जेको काम गर्न आएका हुन् भन्ने देखिन्छन्। अब संविधान सभाबाट कालापानी र लिपुलेख यिनीहरूले बुझाए। कसरी बुझाए भने संसारको कुनै पनि संविधानमा देशको नक्सा राखिँदैन। हिजो महाकाली हाम्रो पश्चिम सिमाना हो, कालापानी लिपुलेख लिपुवाधुरा हाम्रो हो भन्ने यिनीहरूलाई थाहा थिएन थियो।
संविधान बनाउँदाखेरि त्यो चुच्चे नक्सा यिनीहरूले मेटेर संविधानमा राखे। अब भारतले पनि त्यो संविधान सभाबाट त्यो नक्सा पास गरेपछि उसले के बुझ्यो भने ए मैले यो प्रचण्डलाई 12 वर्ष ज्वाइँ पाले जस्तो पालेको, हतियार दिएको, विस्फोटक पदार्थ दिएको र नेपालमा आन्दोलन गरिदिएको फिस नेपालका कम्युनिस्टले तिरे, अब मेरो बाटो बनाइदिने पक्का भयो भनेर संविधान सभा पछाडि बाटो खन्न थालो। बाटो खन्न थालेपछि यिनीहरूले नेपाली जनतालाई झुक्क्याउनलाई संसदबाट चुच्चे नक्सा पास गरे। तर त्यो बमोजिम किताबमा छाप्न सकेनन्, भारतलाई भन्न सकेनन्। र चाहिँ भन्नुहोस् न तपाईँको अन्तर्राष्ट्रिय न्यायालय संयुक्त राष्ट्रसङ्घमा गएर नेपालले भारतले हाम्रो भूमि मिचो, यो कागजबाट यो भूमि हाम्रो हो भन्ने देखिन्छ भनेर उच्चारण पनि गर्न सक्दैनन्। र अहिलेको सरकार त प्रचण्डले भनेअनुसार भारतको कम्फर्टेबल सरकार, भारतको कम्फर्टेबल सरकारले काला पानी र लिपुलेख ल्याउँछ भनेर हिँड्नु र गोरु ब्याएर दुध दिन्छ भनेर हिँड्नु एउटै कुरा हो। न गोरु कहिले भ्याउँछ, दुध दिँदैन। यिनीहरूले काला पानी र लिपुलेख ल्याएर देशलाई के हो त भन्दाखेरि सार्वभौम सत्ता सम्पन्न बनाएर हामी चाहिँ राष्ट्रियताको सम्वर्धन गर्छन् भन्नु यो लेन्डुप दोर्जे फर्मुला हो। त्यसैले यो व्यवस्थाबाट सिमानाको रक्षा, भ्रष्टाचारको तपाईँको उन्मूलन, त्यसपछि तपाईँको नागरिकको सम्पन्नता, शिक्षा स्वास्थ्य र चाहिँ निःशुल्क र भ्रष्टाचारीलाई कारबाही होला भन्ने म विश्वास गर्दिनँ।
र कूटनीतिक पहल मार्फत चाहिँ यो समस्या समाधान गर्ने भनेको छ।
किन खोइ त कति कहिले हो त कहल गर्ने? 200 वर्ष पछाडि उसले पहिले सिङ्गल लेनको बाटो बनायो, अस्ति मोदीले डबल लेनको बाटो बनाउँछु भनेर उद्घाटन गरे। यो घटना त पहिले चीन र भारतको बिचमा सम्झौता भएर यो बाटो बनाउने भनेपछि उठेका हो नि। त्यसपछि यिनीहरूले के गरे त? केही गरेनन्, भारतको कम्फर्टेबल सरकार बनाए। त्यसको अर्थ फेरि केपी शर्मा ओलीले चाहिँ यो काला पानी र लिपुलेख ल्याइदिन्छन् मैले भने नि, यो अर्का ठाउँ हुने, जनतालाई झुक्क्याएर नक्सा देखाउने, ल भूमि हामीहरूले ल्यायौँ, प्रचण्डले भनेको थियो नि राजाले गुमाएको भूमि हामीहरूले फिर्ता ल्यायौँ, फिर्ता ल्याएर देखाउ त, अहिले त बाटो बन्द गराउ त। ती भारतबाट पालित पोसिस भएर भारतका हतियार बोकेर नेपाली 17,000 मार्ने अनि नेपाली जनतालाई बेकुफ बनाउने काला पानी र लिपुलेख ल्याउँछु भनेर यी त यो देशै बुझाइदिन्छन्। सिक्किम बनाउनका लागि नागरिकता बाँडेका छन्, हरेक सरकारले त्यही काम गरे। आज माओवादीले 51 सालमा राखेका 40 मुदे शेरबहादुरलाई दिएका माग पुरा भयो त? आन्दोलन के भनेर गरेका थियो? संसदीय व्यवस्थाको विरुद्धमा आन्दोलन गरेका। संसदीय व्यवस्था भनेको त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने, भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद भन्थे। अहिले त्यही भारतीय विस्तारवाद र अमेरिका कि साम्राज्यवादका पछाडि लम्पसार भएर बसेका छन्। त्यसैले यो व्यवस्थाबाट, यी नेताबाट, यो संविधानबाट नेपालको राष्ट्रियताको समर्थन हुन्छ, भ्रष्टाचारलाई कारबाही हुन्छ भन्ने कुरो म विश्वास गर्दिनँ।
अब यो सीमाको विवाद बारम्बार भइरहन्छ, लिपुलेक लिम्पियाधुरा कुराकानी गर्ने हो भने चाहिँ वास्तविक समाधान चाहिँ कतिखेर निस्कन्छ सक्छ त?
अब यो त नेपालले भारतसित वार्ता गर्नुपर्छ, गरेन भने यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। संयुक्त राष्ट्रसङ्घ जानु छ नि त। राज्य राज्यको बिचमा अन्याय भयो भने संयुक्त अन्तर्राष्ट्रिय न्यायालय छ, संयुक्त राष्ट्रसङ्घको महासभा छ, त्यहाँ गएर भन्नु पऱ्यो हाम्रा यी यी प्रमाण छन्, यी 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 नेपालीलाई चाहिँ भन्न सक्ने, संविधानमा चुचे नक्सा राख्न सक्ने संशोधन गरेर संयुक्त राष्ट्रसङ्घमा किन भन्न सक्दैनन्? यी त के हो भने नेपाली जनतालाई झुक्क्याउने अनि भारतका टुट्टु, भारतका कम्फर्टेबल सरकार, 12 मध्ये दिल्ली सम्झौता गरेर आएका मान्छे, अनि तिनीहरूले यो देश काला पानी र लिपुलेख त कुरै छोड्नुहोस्, यो देश राखिदिए भने गनिमत, तर देशै नरहने अवस्थामा छ। हेर्नुहोस् त, नागरिकता बाँडेर नेपालीभन्दा विदेशी मुलका मान्छेलाई यहाँ बहुमत बनायो भने देश त सिद्धियो। नागरिकता भनेको एउटा बन्दुक नपड्काइकन देश लिने माध्यम हो। 49 चाहिँ नेपाली, 51 चाहिँ भारतीय मुलका र विदेशी मुलका भयो भने देश सिद्धिएन। त्यसैले यिनीहरू देश सिद्ध्याउने बाटोमा छन्। यिनीहरूको हातबाट केही पनि काम हुँदैन, खालि नेपाली जनतालाई झुक्क्याउने, भ्रष्टाचार गर्ने, यो देशलाई तपाईँको भन्नु न नारायणहिटीको जग्गा खाने, तपाईँको ललिता निवासको जग्गा खाने। अहिले हुँदाहुँदै 25 लाख त कोरोनाको भ्याक्सिन खाएको छन् यिनीहरूले। त्यो कहाँ लगेर बेचे? भारत लगेर बेचे कि चिन लगेर बेचे कि? त्यसको किन छानबिन हुँदैन? त्यसैले नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ।
अब जनता देश बचाउनलाई सडकमा निस्किनुपर्छ।
अहिले त तपाईँको कोरोना महामारीको कुरा गर्नुभयो, बजारमा सिटामोल समेत पाइँदैन अहिले।
अब के भ्रष्टाचार पाइन्छ नि त। ललिता निवास उसमा नारायणहिटीमा गएर रेस्टुरेन्ट खोल्न पाइहाल्नुहुन्छ, ललिता निवासमा जानुहोस् जग्गा किन्न पाइन्छ, पाइन्छ त, भ्रष्टाचार गर्न पाइन्छ। क्यान्टोनमेन्टको चाहिँ पैसा खान पाइन्छ, बाबुरामले भनेकै हुन्। पुष्पकमल दाहालले 34 अरब भ्रष्टाचार गरे, एनसेलमा 72 अरब भ्रष्टाचार गरे, बुढी गण्डकीमा 3 अरब तिनवटा नेताले भ्रष्टाचार, खोइ छानबिन भएको हुन्छ त? कारबाही हुन्छ? हुँदैन। अहिले ललिता निवासमा सिबिआईले अनुसन्धान गर्ने भनेर पठायो, म्याद गुजाइदिएर जम्मै भ्रष्टाचारीबाट पैसा खाएर सिबिआईले लिएर अख्तियारदेखि लिएर महाधिवक्तादेखि लिएर जिल्ला सरकारी वकिल कार्यालयले पनि घर बनाए। त्यसैले यो व्यवस्थाबाट केही पनि हुँदैन। न ललिता निवासको जग्गा भ्रष्टाचारीलाई कारबाही हुन्छ, न नारायणहिटीका लागि कारबाही हुन्छ, न तपाईँको चाहिँ यो क्यान्टोनमेन्टवाला हुन्छ, न।
तर नारायण हिटीको विषयमा त प्रेम आलेले म कारवाही गरेर छाड्छु भनेका छन् नि।
अब यो चाहिँ कस्तो भयो भने यो प्रेम आलेको पनि अर्को खेल छ। यी हिजो एमालेमै थिए, अहिले बाबुराम पार्टीमा के अरे माधव नेपाल पार्टीमा गए। अहिले यिनको समस्या के छ भने बतासले नारायणहिटीको जग्गा लिए बापत केपीलाई पैसा बुझाए होलान्, शेरबहादुरलाई बुझाए होलान्, आर्जुलाई बुझाए होलान्, यी प्रेम आलेलाई बुझाएनन्। अब यो प्रेम आलेको हरकत चाहिँ के हो त भन्दाखेरि यो पैसा मलाई ल्याउ न, अब चुनाव आएको छ, माधव नेपालले महिनाको यति पैसा ल्याऊ भनेर ठेक्का दिएको छ, अब चाहिँ तपाईँको रामपुराई झाँक्री पनि पैसा कमाउन लागिन अरे, स्वास्थ्य मन्त्री मन्त्रालयमा पनि पैसाको कुरो सुरु भइसक्यो। अनि चाहिँ बतासले तपाईँले शेरबहादुरलाई दिएकै छु, त्यसपछि केपी शर्मा ओलीलाई दिएपछि तँलाई किन दिने भनेपछि यो शुद्ध पैसा उठाउने खेल हो। र सायद यो बतासले पनि यही चाहिँ तपाईँको यो प्रेम आलेलाई लाएर अब त्यहाँ पर्यटक पनि आउने भयो भने कोरोना बढाया बढै छ, अब 5-7 वर्ष पर्यटकको कुनै भूमिका हुँदैन, त्यसैले मैले त लगानी गरेँ, अब यिनी कानुन विपरीत यो मेरो भत्काइदेऊ अनि म अदालतबाट भोलि ठुलो पैसा चाहिँ क्षतिपूर्ति लिन्छु भनेर यो क्षति बतासलाई क्षतिपूर्ति दिलाउनका लागि यो काम हुँदैछ। यो बतास र अब लड्छ उसले त, उसले चाहिँ के हो भने 1 करोड खर्च गरेको छ भने 5 करोड लिन्छ, त्यताबाट पनि प्रेम आलेले पैसा खान्छ।
बतासले त कानुनी लडाइँ लड्छु भनिसकेका छन्, मैले जित्छु भनेर दाबी गरिरहेका छन्
अब पशुपतिको होटेलको पनि खेल त्यही हो। भारतले तीर्थयात्री बसुन् भनेर धर्मशाला बनायो नरेन्द्र मोदीले, यहाँ यिनीहरूले 5 स्टार होटेल र होटेलमा हुने कर्म जम्मै रक्सी बेचेर बसे त्यहाँ।
नरेन्द्र मोदीले।
अब अहिले पनि के भने होटेल त चलेको छैन, खर्च त छ, अब प्रेम आलेलाई गैर कानुनी रूपमा के गर्छन् भने सम्झौता तोड्न लगाइदिन्छन्। अनि ऊ मुद्दा गर्न जान्छ, मलाई यति वर्ष दिएको, यति मैले लगानी गरेँ, यति वर्ष होटेल चलाउन दिया भए यति फाइदा हुन्थ्यो, यो मलाई चाहिँ अहिले चलाउन नदिएका कारणले यति नोक्सान भयो भनेर उसले छप्प चाहिँ के हो भने क्षतिपूर्ति लिन्छ।
भनेपछि आलेले जुन किसिमको गतिविधि गरे त्यसले चाहिँ अब बतासलाई चाहिँ वैधानिक बाटो खोलिदिनु भयो।
त्यो वैधानिक बाटो भनेको यो होटेल चलेन कोरोनाको कारणले, अब फाइदा खाने भयो नि, दङ्ग छन् बतास।
अब नारायणहिटीमा रेस्टुरेन्ट पनि खोल्न पाउने भयो।
होइन पाउँदैन रेस्टुरेन्टमा त अब कोही जाँदै जाँदैन नि, रेस्टुरेन्ट खोल्न पाउँदैन नि, तर सम्झौता गरे, गैर कानुनी रूपमा भत्काइदिए, सम्झौता गैर कानुनी रूपमा तोडिदिए, तोडिदिएपछि त क्षतिपूर्ति तिर्नुपर्छ भोलि। भोलि पशुपतिको धर्मशालाको कुरो पनि त्यही हो, होइन भने त्यो सम्झौता गर्नेलाई अख्तियारमा पठाए, भ्रष्टाचारी त त्यसलाई भन्नुपर्छ नि, यसरी मन्त्रीले गएर तोड्ने होइन नि, प्रक्रिया छ नि। पहिले भ्रष्टाचार मुद्दा हाल्नु पऱ्यो, यो भ्रष्टाचारले गरेर यो सम्झौता भएको कारणले भनेर अदालतले ठहर गरिदिए चाहिँ फेरि क्षतिपूर्ति तिर्नु पर्दैन। यो धर्मशालाको कुरो पनि त्यही हो। यो धर्मशाला भारतले बनाइदिया धर्मशाला भाडै दिन नमिल्नेमा फलाना फलाना मिलेर यो सम्झौता गरेर भाडा दिएको हुनाले यहाँ भ्रष्टाचार भयो है, अख्तियारको दुरुपयोग भयो भनेर पहिले मुद्दा हाल्ने, अनि त्यसपछि ठहर भएपछि चाहिँ त्यहाँबाट निकाल्दा क्षतिपूर्ति बुझाउनु पर्दैन। त्यसैले अहिले यो प्रेम आलेले त्यो नारायणहिटीमा रेस्टुरेन्ट बनाउनु मिल्ने ठाउँ होइन, त्यो दिनै नमिल्ने ठाउँ हो। त्यो दिनु नमिल्ने ठाउँमा चाहिँ गलतसँग दिने। अब व्यापार नचलेपछि प्रेम आलेलाई उठाएर अध्वस्त बनाएर अब राज्यलाई अरबौँ नोक्सान पार्छन्। यस्तै नोक्सानी पहिले लाउडा इयरमा भएको थियो, चेज इयरमा पनि भएको थियो। यो चाहिँ घनश्याम भुसार र योगेश भट्टराईले लेखेको एमाले गरेको 24 राष्ट्रघातभित्र यो कुरो पनि छ। गैरकानुनी रूपमा सम्झौता तोडियो भीमरावलले, सम्झौता तोडेपछि उसले क्षतिपूर्तिमा मुद्दा हाल्यो, त्यसपछि मुद्दा हाल्ने भनेर 6 अरब दिएर मिलापत्र गरे, त्यो मिलापत्र गरे बापत पनि पैसा खाए भीम रावलले भनेर योगेश भट्टराईले भनेको छ एमाले गरेको 24 राष्ट्रघात भन्ने एउटा बुकलेट किताबमा। त्यही खेल हो यो। यिनीहरूलाई हिजो सम्झौता गर्दा योगेश भट्टराईले र केपी शर्मा ओलीले खाए, अब यो सम्झौता तोड्दा प्रेम आलेले खान्छन्, हाई प्रेम आले। अब ऊ चाहिँ माधव नेपाल पार्टीलाई र प्रेम आलेलाई चुनावको पैसा उठाउनु छ, अलिअलि चर्चा पनि चाहिएको छ। अनि त्यो चर्चाका लागि भोलि नोक्सान त को पर्छ भने राज्य नोक्सान पर्छ।
चुनाव हुन्छ अब वैशाखमा।
अब यहाँ चाहिँ के हो भने यो चुनाव भएर समस्याको समाधान हुँदैन। यो व्यवस्था अन्तर्गत चुनाव गराएर के हुन्छ? यो व्यवस्थामा त्यो ठोरीमा जन्मेका रामलाई प्रधानमन्त्री बनाइदिनु भयो भने भ्रष्टाचारी हुन्छ। किनभने व्यवस्थै भ्रष्टाचारी व्यवस्था छ। संविधान बनाउँदै भ्रष्टाचारलाई कसरी संस्थागत गर्ने, भ्रष्टाचार गरेकोलाई कसरी कारवाही हुन नपाउने भन्ने बनोट बनाइएको छ। यो चुनाव भयो भनेदेखि त यो स्टार्ट पर्छ। त्यसैले हामी त के भन्छौँ भने यो संविधान, यो व्यवस्था, यो निर्वाचन प्रणाली र यो संसदका सङ्ख्या यो हुन्जेली चुनाव गराएर हुँदैन। चुनाव गरौँ, पहिले यो संविधान फेरौँ, निर्वाचन प्रणाली फेरौँ, संसद सदस्यको सङ्ख्या घटाउँ। 886 संसद किन चाहियो देशमा? हामीहरूले नेपालका लागि नेपाली पार्टीले भनौँ 115मा संसद सीमित गरौँ। अहिले 160 मन्त्री छन् देशभरि। प्रदेश मन्त्रालय टुटाउँदै मन्त्री थप्दै 2 अरब एउटा मन्त्रालय थप्यो भने खर्च पर्दो रहेछ। 160 मन्त्री छन् यो देशमा। हामीहरूले भन्यौँ 11 जना राखौँ, यो प्रदेश खारिज गरौँ, सङ्घीयता खारिज गरौँ, स्थानीय निकायलाई अधिकार सम्पन्न बनाऊ, त्यो क्षेत्रका जनताको काम त्यही स्थानीय निकायबाट पुरा होस्, त्यो बाहिर जानु नपरोस्, त्यस्तो व्यवस्था गरौँ। अब 886बाट 115 संसद राखेर अरू खारेज गरेपछि त्यसबाट निस्केको पैसाले हामी शिक्षा निःशुल्क गर्न सक्छौँ। 160 मन्त्री घटाएर 11 जना राखेर 150 चान्चुनको मन्त्रीको सङ्ख्याको तेल, गाडी, तलब, भत्ता, गाडको पैसाबाट हामी स्वास्थ्य निःशुल्क गर्न सक्छौँ। यी छ पैसा। अर्को के हो भने नेपालको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार। पञ्चायतकालमा पनि भ्रष्टाचार थियो। बहुदलवाला आए काङ्ग्रेस कम्युनिस्ट, पञ्चले भ्रष्टाचार गरी आन्दोलन गरिदेऊ, जुलुस लगाइदेऊ, भोट हालिदेऊ, हामी पञ्चलाई कारबाही गर्छौँ भने जनताले पञ्चले गरेको भ्रष्टाचार थाहा थियो। काङ्ग्रेस र कम्युनिस्ट आएपछि कारबाही गर्छन् भनेर जुलुस लगाइदिए, भोट लगाइदिए, संसद सरकारमा पुर्याइदिए। तर पञ्चले भन्दा बढी भ्रष्टाचार गरे, पञ्चको भ्रष्टाचार कारबाही गरेनन्। किन गरेनन् भन्दा आफूले भ्रष्टाचार गर्नुपर्ने रहेछ नि, अनि कारबाही गरेनन्, आफू बढी भ्रष्टाचार गरे। अनि माओ आयो, यी संसदवादी खसीको टाउको राखेर कुकुरको मासु बेच्ने, हामीहरूलाई भोट हाल, हामीहरूलाई क्रान्ति गरिदेऊ, बन्दुक दे, मान्छे मारिदेऊ, हामी सब यिनीहरूलाई थुन्छौँ भने जनताले पत्याए। 17,000 मरिदिए सपुत, त्यत्रो क्रान्ति गरिदिए, 10 वर्षको विकासका संरचना ध्वस्त पारे। सरकारमा आएपछि सबभन्दा बढी भ्रष्टाचार माओवादीले गर्यो। अहिले सबभन्दा बढी भ्रष्टको माओवादी, 2 नम्बरमा एमाले, 3 नम्बरमा काङ्ग्रेस, 4 नम्बरमा तराईवादी र 5 नम्बरमा मात्रै राप्रपा पुग्यो। हामीहरूले के भन्यौँ भने यो भ्रष्टाचार रूपी क्यान्सर जब शरीरमा रहन्छ त्यसले कहिल्यै शरीर तन्दुरुस्त हुन दिँदैन। पञ्चायतकालदेखि अहिलेसम्म राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ। त्यो छानबिन गर्ने हामीहरूले नागरिक आयोग भन्यौँ।
त्यो नागरिक आयोग कसरी तपाईँहरू अगाडि ल्याउनुहुन्छ? जनताले त
आन्दोलनकारी सरकार, आन्दोलन जुन नागरिक सरकार छ नि, यो व्यवस्था असफल भयो। आन्दोलनबाट आन्दोलनले नागरिक सरकार बनाउँछ।
आन्दोलन कसरी हुन्छ? जनता सडकमा आउन तयार छैन नि।
जनता छन् नि त, पर्खिन त, कसरी हिजो कसरी भएको थियो देख्नु भएन, 46 सालमा कसरी भयो, 62 63 सालमा कसरी भयो, झुक्क्याएर गरे नि, हामी त्यसरी नै गर्छौँ। अहिले यति मान्छे आन्दोलित छन्, हामी सायद फागुनको शिवरात्रिका दिनबाट आन्दोलनको तयारीमा छौँ। त्यही आन्दोलनको घोषणाका लागि भोलि 1 बजे हामी रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दैछौँ।
तर तपाईँहरू समान विचारधारा भएकाहरूसँग एक हुन सकिरहनु भएको छैन।
एक हुन्छ, बिस्तारो हुन्छ, एकैचोटि आजका एक, आजको भोलि त कच्चा एक भयो भन्दै त यो त भोलि फुट्न सक्छ नि। हामीहरूले राजाको कुरो के प्रष्ट हौँ, कसरी राजा ल्याउने, राजालाई के के अधिकार दिने, शक्तिशाली राजा हुँदाखेरि हिजो के हालत भयो, राजालाई के हैसियत दिने, त्यस विषयमा छलफल गरौँ भनेका छौँ। हामीहरूले के भनेका छौँ भने राजालाई अन्तर्राष्ट्रिय चाहिँ तपाईँको कुटनीतिको कुरा, र सन्धि सम्झौता गर्दा राजाको अन्तिम सही नभइकन त्यो सन्धि सम्झौता लागू नहुने, त्यो अधिकार राजालाई दिउँ। अर्को राष्ट्राध्यक्षको राजालाई दिउँ, सेनाको परमाधिपति राजालाई दिउँ, अर्को पनि एउटा राजालाई दिनुपर्ने। यति रूपमा अदालतमा अन्याय भइरहेको छ। मान्छेले हिजो अन्याय पऱ्यो अदालतबाट भने राजाकामा गएर बिन्ती पत्र हालेर त्यो मुद्दा दोहोऱ्याएर न्याय पाएका थिए। अहिले यति बतफटाइ भइरहेछ, त्यो अधिकार पनि राजालाई दिनुपर्न सक्छ। त्यसैले कस्तो राजा हो छलफल गरौँ न। हिन्दू धर्म मात्रै भनेर हुँदैन, बुद्ध धर्म पनि छन् नेपालमा, किराँत धर्मावलम्बी पनि छन्। त्यो जम्मै बुद्ध धर्म र किराँत धर्मलाई पनि समेटौँ न। नेपाल हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र बनाऊ, अनि न ती मान्छे पनि चाहिँ मूलधारमा आउँछन्। त्यसैले हामीले राप्रपासित कुरो गरेका छौँ। उहाँ र हाम्रो बिचमा उहाँहरू चाहिँ राप्रपामा टिकट काटेर आइज भन्ने उहाँहरूको भनाइ। हामी के भन्छौँ भने राप्रपा भनेको असफल शक्ति हो, या पूर्व पञ्च मात्रै छन्, पूर्व पञ्चको
तर अहिले पछिल्लो समय त जनमत देखियो नि जिल्ला जिल्लामा दौडामा, अध्यक्ष राजेन्द्र लिङ्गदेन आफै जिल्ला दौडामा हुनु।
होइन, त्यस्तो देखिएन। यो कस्तो हुन्छ भने जनमा होइन भने त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ, तर जब ठन्डा हुँदै जान्छ नि, अहिले के किन आयो यो प्रचण्ड आउँदा जनमत थियो नि, अहिले कहाँ पुग्यो प्रचण्ड जनमत? पहिलो संविधान सभा त 2/3 थियो, अहिले के भयो? त्यसैले त्यो जनमत पनि ठिक ठाउँमा प्रयोग गऱ्यो भने त्यसले देशलाई फाइदा गर्छ, बेठिक ठाउँमा प्रयोग गऱ्यो भने त्यसलाई बेफाइदा गर्छ। त्यसैले हामीहरूले राजेन्द्र लिङ्गदेनलाई के भन्यौँ भने यो पञ्चायतबाट निकाल, यसका एजेन्डा थपौँ, राजा र धर्म मात्रै भनेर हुँदैन, सानो संरचना बनाऊ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको भ्रष्टाचार छानबिन गरेर हामी गरिबी निवारणमा प्रयोग गर्छौँ भन्यौँ। सानो संरचना अघि मैले भने त्यो कुरो गरौँ न भन्दाखेरि उहाँहरू त्यस कुरो गर्न त्यति उहाँहरू के हो भने इच्छुक देखाउनु भएन। अब इच्छुक नदेखेपछि एक हातले त ताली बज्दैन। त्यसैले हामी के हो भने र हाम्रा पार्टीमा पनि माओवादीबाट प्रवेश गरेका, पेनिट्रेट गरेका, जासुसी रूपमा आएका मान्छे दुई चारजना लिएर जानुभयो। अब उहाँलाई त्यही तिन चारजनाले उहाँको हजुर को को सुदर्शन थापा कुन कुन हिजो माओवादीमा रहेछन्, त्यसपछि एमालेमा रहेछन्, उनले नचारेको कुनै पार्टी छ छैन।
अनि सुदर्शन थापाहरू प्रवेश गर्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभयो सुदर्शन थापाजी।
त्यसैले उनी गए त के फरक के पर्यो त?
नेपालको लागि नेपाली पार्टीको धार्मिक विभाग प्रमुख नै प्रवेश गर्नु।
केही फरकै पर्दैन। त्यो पनि अरू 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 दुनियाँ हामी चाहिँ धार्मिक विभाग प्रमुख अरू थुप्रो छन्, हामी त यज्ञ चलाउँदैछौँ देशभरिमा, धर्म सभा छ हाम्रो, एकजना गएर केही हुनेवाला छैन। हिजो हेर्नुहोस् न तपाईँको पञ्चायतमा कतिवटा काङ्ग्रेस छिरे, धेरै छिरेको थिए नि, 36 भनेर छिरेको थिए नि, ए अर्जुन नरसिंह केसी नै काङ्ग्रेसमा छिरेको थियो नि, काङ्ग्रेस सकियो त सकिएन नि, पञ्चायत रह्यो त रहेन नि। र यही बाटोबाट राजेन्द्र लिङ्गदेन अथवा राप्रपासँग उहाँले वार्ताको बाटो बिगार्दै हुनुहुन्छ।
राप्रपासँग एक भएर तपाईँहरू अगाडि बढ्नुहुन्न, छुट्टै अगाडि बढ्नुहुन्छ मोर्चाबन्दी गरेर।
होइन, तत्कालका लागि त हामी मिल्छौँ हाम्रा एजेन्डा मिल्नेसँग, तर के हो भने मिलेर त एक्लै त मिलिँदैन र एक्लै हिँडेर पनि पुगिँदैन। त्यसको अर्थ गरेर समर्पण गरेर लोत्तम शरणम राजेन्द्र लिङ्गदेलै महान नेता भए, हामी तिम्रै पछाडि तिम्रा दौरा आफैले समाउँछु भनेर हुँदैन। राजेन्द्र लिङ्गदेन हिजो गिरिजाले महाकाली बेत्ता कहाँ थिए राजेन्द्र लिङ्गदेन?
अनि तपाईँहरू विगतमा भन्नुहुन्थ्यो कमल थापा यस्तो उस्तो भनेर, त्यो प्रमाणितका कुराहरू नेतृत्व फेर्नु पर्यो भन्दै हुनुहुन्थ्यो।
धवल शमशेर कहाँ थिए? प्रमाणित भयो। अब लिङ्गदेलको पनि प्रमाणित हुन्छ भने त फेरि पनि ठिकमा आउनु पऱ्यो नि त।
अहिले नेतृत्व फेरेको अवस्था फेरि विरोध गरिरहनु भएको छ नि।
नेतृत्व फ्याँक्ने बित्तिकै कहिलेकाहीँ एउटा ड्राइभरले राम्रो नचलाएपछि ड्राइभर फेर्नु पऱ्यो भनौँ, अर्को आएको ड्राइभर पनि नराम्रो पर्न सक्छ नि, रक्सी खाने ड्राइभर पर्न सक्छ नि। फेरि त्यसले हामी ओपन छौँ। राजा धर्म यो व्यवस्थाका विरोधी पञ्चायतकालदेखि त्यो एजेन्डा फेरि उहाँले मान्नुभएको छैन। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गरौँ, त्यो एजेन्डा मानौँ न पहिले। नेपाल हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष बनाऊ, राप्रपाको नाम फेरौँ। हिजो कम्युनिस्टले नाम फेर्दा हुन्छ र राप्रपाको नाम कहाँबाट, यो चाहिँ संयुक्त राष्ट्रसङ्घबाट ल्याएको नाम हो र राप्रपा नामै फेर्नु हो नि, कुन कतिचोटि
तपाईँहरूको प्रस्ताव राष्ट्रिय प्रजातन्त्र पार्टीको नाम फेर्नु पर्यो।
नाम फेर्नु पऱ्यो, एजेन्डा फेर्नु पऱ्यो, विचार फेर्नु पऱ्यो र पूर्व पञ्चको क्लब यो वृद्धाश्रम बनाउन हटाइदिनु पऱ्यो।
अहिले पनि पूर्व पञ्च क्लब हो राप्रपा।
अहिले पनि त पूर्व जम्मै त बाँचे जति र चाहिँ पूर्व पञ्च जति त जम्मै उहाँले ल्याउनु भयो, को बाँकी रहेको छ? यी मान्छेबाट हुने भए पञ्चायतमै हुन्थ्यो नि। हिजो राजाका प्रत्यक्ष शासनकालमा यिनै मान्छे थिए त शासनमा, के भयो त? रह्यो त रहेन नि। त्यसैले उहाँहरूले धेरै कुरो चेन्ज गर्नुभयो भने सम्भावना हुनसक्छ, तर यो रूपमा के हो भने सम्भावना छैन।
त्यो बाहेक अरू कुन कुन शक्तिहरू छन् तपाईँको साथमा?
अब हामी रविन्द्र मिश्रसँग पनि कुरा गरिरहेका छौँ, अरू विभिन्न अभियन्ताहरू छन्, तर एक खालका अभियन्ता पैसा कमाउने अभियन्ता रहेछन्, ती हामीले निकालेका अभियन्ता त पैसा खाने अभियन्ता त हामी कुरै गर्दैनौँ।
पैसा खानेवाला अभियन्ता,
केही राजा र हिन्दू राजा कि राजा भनेर हिँड्ने
राजा र हिन्दू धर्मको नाम पुकार्ने अनि पैसा बार्गेनिङ गर्दै हिँड्ने,
पैसा खाने त्यो माओवादीले चलाएका केही राजावादी पनि भेटिए, तिनीहरूसित पनि हामी मिल्दैनौँ। हामी भनेको यो देशमा गरेर देखाएका मान्छे
अनि दरबारले पनि चलाएका राजावादीहरू छन् भन्छ नि, त्यस्तो हो?
हो। त्यस्तो म देखिरहेको। राजा चाहिँ के देख्छु भने म राजा पुरै आफू पुरै राजा आफू संवैधानिक हुने पक्षमा छन्।
दरबारका सचिवहरूले चाहिँ
राजालाई राजा म अधिकार प्रयोग गरौँ, म प्रत्यक्ष शासन गरौँ भन्ने पक्षमा राजा ज्ञानेन्द्र छैनन्। मैले पनि धेरैचोटि राजा ज्ञानेन्द्रलाई भेटेँ, उहाँ पुरै प्रजातान्त्रिक हुनुहुन्छ, उहाँ पुरै संवैधानिक हुनुहुन्छ, तर छैन राजाको।
शासन गर्ने महत्वाकांक्षा छ उहाँमा।
मैले तर महत्त्वाकांक्षा कसो छ भने राजाका वरिपरिका मान्छेको चाहिँ महत्त्वाकांक्षा देखिन्छ। राजा आयो भने हामी कमाउन पाउँथ्यौँ, हामी मन्त्रालय बाँडेर खान पाउँथ्यौँ भन्ने तलका मान्छेलाई छ। तर राजा चाहिँ पुरै संवैधानिक हिसाबमा छन्। हिजो 58-59 सालमा पनि कमल थापा, ए तुलसी गिरी, यिनै खालका टङ्क ढकाल, केशरबहादुर विष्टका लैलैमा लागेर राजा प्रधानमन्त्री भएपछि घटुवा भयो नि, हाकिम बिउन भएपछि के हुन्छ, निकालिदिए। त्यसैले अब प्रत्यक्ष मतलब चाहिँ अधिकारवाला राजा, प्रत्यक्ष शासन गर्ने राजाको सम्भावना छैन। राजालाई अधिकार दिनुपर्छ, तर शासन गर्ने कूटनीतिक विषयको राजाको अधिकार, सन्धि सम्झौतामा राजाले सही नगरिकन सन्धि सम्झौताले कानुनी मान्यता नपाउने, परमाधिपति राजा, अझ मुद्दा दोहोऱ्याउने अधिकार पनि राजामा दिनुपर्ने।
जस्तो अघि यहाँले भन्नुभयो कूटनीतिक विषयहरूमा चाहिँ
किनभने अड्को पड्को नेपाली जनता अशिक्षित छन्, तल घुस भ्रष्टाचारबाट फैसला हुन्छ, धेरै अन्याय अत्याचार भएका ठाउँमा एउटा कराउन जाने ठाउँ थियो नि पहिले पहिले गाउँमा यो राजा नभएको मुलुक हो र गाउँमा दुईवटा झगडा गरेर एकले अन्याय गऱ्यो भने त्यहाँ चाहिँ के भन्थ्यो भने राजा नभएको मुलुक हो र आएर सर एउटा निवेदन लेखेर हुलाकबाट पठाइदियो भने कारवाही गरिदिन्थ्यो।
अहिलेका प्रधानमन्त्री देउबाले नै भने नि राजा रहेछ न्याय पाइँदो रहेछ भनेर संसद पुनर्स्थापन गर्दा
अहिले त सिद्धियो हो। अब भन्नुहोस् त राजा त चाहियो त, अब न्याय त चाहिएको रहेछ नि त। त्यसैले हामी के हो भने यस्तो व्यथितिबाट देश चल्दैन। राजा पनि सीमित अधिकारमा बेलायतको मोडलमा जनताका साथमा बस्ने, जनतासँग हिँड्ने आधुनिक राज संस्था चाहियो। अब रामायण युगको राज संस्था होइन, अब आधुनिक राज संस्था। र यस्तै भन्नुहोस् न तपाईँ, डाइनासोर आफ्नो रूप परिवर्तन गरेन, डाइनासोर मासियो, छेपारो जुन रुखमा गयो त्यही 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 रङ बताइदियो, छेपारो रह्यो। त्यसैले समयअनुसार जो परिवर्तन हुन सक्छ त्यो रहन्छ, समयअनुसार परिवर्तन हुन नसक्ने, एन्टी करेन्ट हिँड्ने त्यो परिवर्तन हुन सक्दैन। त्यसैले राजालाई अधिकार जनताले दिन्छन् नि। अब अहिले सियो नै छिरेको छैन, फाली छिराउन खोज्नुभयो भने सियो पनि छिर्दैन। त्यसैले जो राजाका प्रत्यक्ष चाहिँ राजा आऊ देश बचाऊ, शक्तिशाली राजा भन्छन्, तिनै राजाका असल दुश्मन हुन्। बादर भक्तिवाला पनि राजावाला छन् धेरै, जसले झिँगो आएको यसो हातले हल्लाइदिएको भए झिँगो गइहाल्थ्यो, तरबार चलाइदिए, जसको परिणाम राजाको नाकै काटियो, झिँगो त उडेर गइगयो। त्यसैले हामी के हो भने जम्मै कुरामा छलफल गर्न तयार छौँ। हामीहरूलाई पैसा कमाउनु छैन। अझ मैले त घोषणा गरेको छु, बिना तलब भत्ता जनताले पत्याउँछन् भने म देशका लागि काम गर्न तयार छु। यो देश कसरी भ्रष्टाचार हुन्छ त्यो पनि मलाई थाहा छ। 40 वर्ष त मैले वकालत गरेँ। भ्रष्टाचारको चाबी कहाँ छ, भ्रष्टाचार कसरी नियन्त्रण गर्नुपर्छ, को को पैसा खान्छन्, एक एक हामीलाई जानकारी छ नि। हामी विदेशी भूमिमा बसेका मान्छे होइनौँ, विदेशी बन्दुक ल्याएर मान्छे मारे होइनौँ, हामी हाइज्याक गरेर पैसा खाएका मान्छे पनि होइनौँ, हामी सुतेका ठाउँमा मान्छे काट्ने मान्छे पनि होइनौँ। हामी त यो देश जोगिनुपर्छ, देशको रक्षा हुनुपर्छ, विदेशीले नागरिकता पाउनु हुँदैन, जम्मै भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, नेपालमा कानुनको शासन हुनुपर्छ, योग्यता र क्षमता अनुसार दलका मान्छे होइन जम्मै मान्छेले प्रवेश पाउनुपर्छ देशको सेवा गर्नका लागि। अहिले भन्नुहोस् त, एउटा सानो जागिर खानु पऱ्यो भने काङ्ग्रेस र कम्युनिस्ट बाहेक अरूले जागिर खानु पाउँदैन। ती चाहिँ जम्मै के कतारमा जाने, खाडीमा जाने। कोही पढे लेखा मान्छेले राम्रो भएको छ, राम्रो पद पाएको छ, छैन नि। पद कसले पाउँछ भने जसले पैसा तिर्छ। त्यसैले यो देश इतिहासको सबभन्दा कठिन घडीमा छ। यो व्यवस्था र यी नेताबाट यो सुधार हुँदैन। यसको एउटै औषधि भनेको आन्दोलन हो। अब देशभरिबाट जनता आन्दोलित भइदिनुहोस्। अब जनताले देश बचाए बाहेक अरूले बचाउन सक्दैन।
महाशिवरात्रिको दिनदेखि तपाईँहरूको त्यो आन्दोलन उद्घोष हुन्छ।
हामी गर्दैछौँ।
अब बिचमा कुरो पनि गर्छौँ, विभिन्न मान्छेसित सङ्गठन गर्न हिँड्छौँ पनि। धार्मिक गुरुहरू जम्मै हाम्रो साथमा हुनुहुन्छ, उहाँहरू पनि यो देशलाई हिन्दू राष्ट्र राज संस्था ल्याउनलाई उहाँहरू पनि हिँड्नुभएको छ। र हामी विदेशी राष्ट्रसँग पनि कुरो गर्छौँ, हाम्रा यहाँका सुरक्षा निकायसँग पनि कुरो गर्छौँ, सरकारलाई पनि भन्छौँ यो हाम्रा एजेन्डा हुन्, यो कुरो ल्याऊ भनेर। अब भन भने त अन्तिममा त आन्दोलन जाने बाहेक उहाँहरूले मात्रै आन्दोलन गर्न पाउने, हामीहरूले आन्दोलन गर्न नपाउने त हुँदैन। तर हाम्रो आन्दोलनको शर्त के हो भने हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामी हिंसामा विश्वास गर्दैनौँ, हामी मान्छे मार्दैनौँ, हामी हाइज्याक गर्दैनौँ, सुत्या ठाउँमा टाउको काट्दैनौँ, हामी जनतालाई शान्तिपूर्ण रूपमा सडकमा ल्याउँछौँ। अब बाँकी त जनताको कुरो हो।
यो बिचमा राजाको पनि त्यत्तिकै सक्रियता बढेको छ नि। पछिल्लो समय पृथ्वीनारायण शाहको पृथ्वी जयन्ती, 300 पृथ्वी जयन्तीमा उहाँ आफै उपस्थित हुनुभयो माल्यार्पण गर्नको लागि।
यो त मैले बारम्बार पहिलेदेखि भनेको हो यो कुरो। पृथ्वीनारायण शाहलाई अहिले पृथ्वीनारायण शाह किन भने उनी आफू बन्दुक बोकेर लडाइँमा गए, देश एकीकरण गरे। नाम राख्नका लागि, इतिहास रचनाका लागि केही काम गर्नै पर्छ। पृथ्वी जयन्तीका दिन अघिल्लो 6 गते अरे 26 गते 7 बजी त्यो समाचार नहालेर एक हप्ता अगाडि हालिदिए भए पचासौँ हजार मान्छे काठमाडौँमा आउँथे। तर जे गर्नुभयो त्यो सकारात्मक हो। राजा पनि बल्ल सडकमा आए। हामी के भन्दैछौँ भने राजा र जनता मिल्नुपर्छ। नेपालको कसले बनायो? राजा, जनता र सेनाले बनायो। अब फेरि तिनवटा शक्ति मिल्नुपर्छ। भारतले पनि दुःख पाउँदैछ यहाँ, चिनले पनि दुःख
भारत र चीनले दुःख पाउँदैछन्।
पाउँदैछ। यहाँ एमसिसी आयो भने अनि पहिले चिनले दुःख पाउँछ अनि भारतले दुःख पाउँछ। र हामी यो उहाँहरूले स्वर्ग बनाइदिएको भए
भारत र चीन यो विषयलाई लिएर चाहिँ कतिको होसियार छन्? जस्तो पछिल्लो समय चाहिँ भारत चीन चाहिँ नेपालमा कोर्स करेक्सन गर्न चाहन्छ भन्ने खुबै व्याख्या विश्लेषण सुनिन्छ।
त्यस्ता मलाई पनि त्यही देखिन्छ, किनभने चिनको कुनै प्रतिनिधिमण्डल अहिले नेपालमा भ्रमणमा देखिँदैन। पहिले यो 62-63 सालको आन्दोलन, 46 सालको आन्दोलन अगाडि भारतीय राजदूत यति बढी एक्टिभ थिए। अहिले भारतीय राजदूत कुन दुलामा छन् थाहा छैन, कुनै सरकारी काममा संलग्न हुँदैनन्। योभन्दा केही समय अगाडि 3-4 पार्टीका सम्मेलन भए। योभन्दा अगाडिका सम्मेलन तपाईँ याद गर्नुहोस्, हरेक राजदूत आएका थिए सम्मेलनमा, हरेक विदेशी प्रतिनिधि आएका थिए।
हो,
अहिले कसै कुनै पार्टीको सत्तारूढ पार्टीको सम्मेलनमा पनि विदेशी एउटा राजदूत आएन,
प्रधानमन्त्रीहरूको भेटघाट पनि भएको छैन। भारत गएर हुन्थ्यो, चीन गएर हुन्थ्यो।
आएको छैन। भनेपछि पार्टीको सत्तारूढ पार्टीको अधिवेशनमा यो देशमा भएका राजदूत आउँदैनन्। यो व्यवस्थाको त विरुद्धमा उनीहरू गइसके। यी नेताले त दुःख दिए नेपाली जनतालाई पनि, हामीहरूलाई पनि दुःख दियौँ भनेर उनीहरूले आफ्नो समर्थन फिर्ता गरिसके। त्यसै हामी आन्दोलनमा जान खोजे होइन। विदेशी पनि एउटा राम्रो शक्ति आओस्, नेपाली जनतालाई पनि यसले फाइदा गरोस्, भ्रष्टाचारलाई पनि कारवाही गरोस् भन्ने पक्षमा विदेशी शक्ति पनि छ। त्यसैले आन्दोलन घोषणा गरेपछि यी जम्मैसित हामी कुरो गर्छौँ, हामी यो देशको हितमा जान्छौँ, हामी छिमेकी फेर्न सक्दैनौँ, हामी भारत र चीनको विरुद्धमा छैनौँ। हामी के भन्छौँ भने नेपाल, भारत, चीन, पाकिस्तान मिल्ने हो भने संसारमा सबभन्दा शक्तिशाली चाहिँ दक्षिण एसिया हुन्छ। अहिले अमेरिकाले चीन र पाकिस्तानलाई मिल्न नदिने, भारत र पाकिस्तानलाई मिल्न नदिने गरेर राजनीति खेलिरहेको छ।
हो
म भारतका प्रधानमन्त्री, चीनका राष्ट्रपति, पाकिस्तानका प्रधानमन्त्री आउनुहोस्, मिल्नुहोस्, अब हामी पनि मिलौँ, हाम्रो बाटोबाट चीन र भारतले व्यापार गरौँ त कति फाइदा हुन्छ। त्यत्रो ठुलो जनसङ्ख्यामा हामीहरूले यहाँ कृषि उत्पादन गरिदिउँ, उसले लगिदिन्छ। औद्योगिक उत्पादन गरौँ, चीनलाई भनौँ ए हामी साना देश छौँ, अलिकति हाम्रो पनि लग्देऊ न। हाम्रो चीन र भारत यति ठुलो व्यापार छ नि। अहिले भन्नुहोस् त चीनका चाइनिज कपडा नभएको भए नेपाली जनताले कसरी यो चाहिँ जाडा चल्थे, ठुलो छ नि। अहिले हेर्नुहोस् त चाइनिजका इलेक्ट्रोनिक सामान सब घर घरमा चाइनिज इलेक्ट्रिक सामान, गलत भएको छैन। तर हामीले के भने चीन र भारतको विकासलाई हामीहरूले साथ लिएर हिँड्न सक्यौँ। टाढाको देउताभन्दा नजिकको भूतै काम लाग्छ। यी हामीहरूलाई काम लाग्ने चिज हुन्, हाम्रा छिमेकी हुन्, यिनीहरूसित हामीले सम्बन्ध बिगार्नु हुँदैन। नेपालको पनि फाइदा होस्, भारतको पनि फाइदा होस्, चीनको पनि आउनुहोस् न, विकास गरौँ। हामीसित प्राकृतिक स्रोत छ, बिजुली उत्पादन गरौँ। हामी भारतलाई पानी बेच्न चाहन्छौँ, भारतले वहाँ सिँचाइमा पानी छैन, खाने पानी छैन, हाम्रो पानी बगैया बगै छ, हामी बेच्न चाहन्छौँ पानी, भारत किन्न पनि चाहन्छ। मोदीले आएर तपाईँको संविधान सभामा भने होइन, म नेपालको पानी किन्न चाहन्छु, हाम्रो सरकारले भनौ हाम्रो पानीको भाउ यो हो, यो भाउमा म पानी बेच्न चाहन्छु। ऊ किन्न जाने, हामी बेच्न नजाने, पानी खोलै खोला बगाइदिने, यसले फाइदा भएको छ त? छैन। त्यसैले हामीसित प्रशस्त प्राकृतिक स्रोत छ, जल स्रोत छ, यहाँका खानी छन्, यत्रा इमान्दार र बहादुर मान्छे छन्, अरबमा गएर काम गर्न तयार छन्। तर हाम्रा देशका सरकार उद्योग जम्मै बन्द गरिदिन्छ, काम दिँदैन। दुर्भाग्य अरू देशमा बुढालाई पेन्सन दिएर संसार घुमाउन पठाएर युवाले देश चलाउँछ। हाम्रो देशमा चाहिँ युवालाई विदेश पठाएर तपाईँको खाडीमा बेल्चा चलाउन पठाएर यहाँ बुढाले शासन गर्छ। हेर्नुहोस् त, शेरबहादुरले बोलेको छ थाहा छैन, बुझिँदैन। हाइज्याकर केपी के अरे प्रचण्ड 17,000का हत्यारा, केपी शर्मा 15 वर्ष त टाउको काटेको मुद्दा लागेका। अपराधीले देश चलाएपछि राम्रो हुन्छ, कोदो रोपेर धान फल्छ।
अहिले यो मधेस प्रदेशको कुरा नि, मधेस प्रदेशको विषयमा मधेस प्रदेश नामाकरण गर्नको लागि चाहिँ अन्य राजनीतिक दलहरूले त्यहाँ सांसदहरूले पनि फ्लोर क्रस गरेको जुन देखिन्छ नि, मधेस प्रदेशै नामाकरण चाहिँ विभिन्न नागरिकता विधेयक लगायतका विषयहरूसँग जोडेर हेर्ने गरिएको छ। मधेस प्रदेश नामाकरणलाई यहाँले कसरी लिनुहुन्छ?
अब यो पहिलो सङ्घीयता देश विघटन गर्ने बिउ थियो। अब यो मधेस प्रदेश राखेर बिरुवा उम्रियो। अब यो देश टुक्र्याउनेले मलजल गर्छन् अनि देश टुक्र्याउँछन्। तराई थियो त हाम्रो, तराई प्रदेश राखिदिया भए हुन्थ्यो। ल त्यो पनि तराई नराखेर मिथिला प्रदेश राखिदिया भए हुन्थ्यो, मिथिला भोजपुरा राखिदिया भए हुन्थ्यो। संसारमा सीता जन्मेको पवन भूमि सीता प्रदेश भनिदिएको भए हुन्थ्यो। महिलाको पनि सम्मान हुन्थ्यो नि। संसारमा सीता सम्मानित हुन्ने नि, महिलालाई पनि सम्मान हुन्थ्यो। सीता प्रदेश राख्नलाई के आपत्ति थियो? जनक प्रदेश राख्नलाई के आपत्ति थियो? मिथिला प्रदेश राख्न के आपत्ति थियो? मिथिला भोजपुरा राख्न के आपत्ति थियो?
जानकी प्रदेश,
जानकी प्रदेश राखिदिया भए हुन्थ्यो। पहिचान चाहिँ दिने सीता राम र जानकीले, अनि राख्ने चाहिँ के हो भने मधेस। मधेस कहाँ छ नेपालमा? तराई थियो। हाम्रो तराई गीतमा पनि छ नि, तराईमा हेर कति राम्रो धान फलेको भन्ने छ नि। मधेस भनेको त यो के हो भने देश टुक्र्याउने, मध्य देश भनेर जुन मधेस देश टुक्र्याउने बिउ रोपियो, यो नेपालका लागि खतरा हो। र जसले यो देशलाई टुक्र्याउन चाहन्छन्, सिक्किम बनाउन चाहन्छन्, अफगानिस्तान बनाउन चाहन्छन्, ती चाहिँ बडा खुसी छन्। प्रचण्ड पनि खुसी भए, उनी त यो विखण्डनका एजेन्टै हुन्। उपेन्द्र यादव खुसी भए। मान्छे मार्ने के भयो, नामले के हुन्छ? चाइनिजमा एउटा उखान छ, कालो होस् कि बिरालो सेतो होस्, मुसा मार्छ भने त्यो कालो भए पनि राम्रो, सेतो भए पनि। विकास गर्दैौ न 2 नम्बर प्रदेशलाई, विकास चाहिँ छैन, भ्रष्टाचार छ। सबभन्दा बढी भ्रष्टाचार 2 नम्बर प्रदेशमा छ महालेखाको प्रतिवेदनमा। भ्रष्टाचार चाहिँ रोक्ने अनि जनतालाई ओल्मल्याउनलाई के हुन्छ? मधेस राखे नामले के हुन्छ? स्वर्ग राख न, अमेरिका राखिदिया भए भइहाल्छ नि। अमेरिका हुन्छ त हुँदैन नि। अमेरिका प्रदेश भनिदिया भए हुन्थ्यो, अमेरिका हुन्छ त हुँदैन नि। त्यसैले यो के हो भने यो नाम बेकारका कुरा हुन्। काम चाहिँ भ्रष्टाचार गर्ने, अझ राम्रो नाम त भ्रष्टाचार प्रदेश भनिदिया भए हुन्थ्यो। अझ राम्रो त 2 नम्बरै प्रदेश थियो। यी जम्मै 2 नम्बरी मान्छेहरू छन्। सबभन्दा सुहाउँदो नाम त 2 नम्बर प्रदेश, 1 नम्बरी त कोही हुँदै हुँदैन नि। जम्मै 2 नम्बरी, यता पनि छ नागरिकता, उता पनि छ नागरिकता, जम्मै उताका नागरिक ल्याएर तराईका पहिले पाडिया खेदे, अब तराईका भूमिपुत्र खेद्दैछन् यिनीहरूले। अबको आन्दोलनमा त्यो परिस्थिति हुन्छ। अब तराईका भूमिपुत्र छन् नि आदिवासी, ती मान्छे अब असुरक्षामा छन्। अहिले तराईतिर कोही स्थानीय मान्छे देखिँदैन अरे, सब नवनागरिक जोखिममा परे, नवनागरिक आइसके, पटना र बिहारका मान्छे आइसके।
रैथाने मान्छेहरू जोखिममा परे। अब
त्यसैले अहिले तराई जानुहोस्, नेपाल हो कि होइन भन्ने छुट्याउनै गाह्रो पर्छ। तर यो देशका जनताले अखण्ड नेपाल राख्छन्। तर यो व्यवस्था रहन्जेली, पार्टी रहन्जेली नेपाललाई जतिखेर पनि सङ्कट छ। अब देश जोगाउने जिम्मा नेपाली जनताको। आउनुहोस् सडकमा, यी झोले भएर नहिँड्नुहोस्। के पाउनुभयो काङ्ग्रेसका झोलेले? के गरौँ, स्वर्ग बनाइदियो काङ्ग्रेसले। कम्युनिस्टका झोलेले के गरे कम्युनिस्टले? स्वर्ग भयो। सिङ्गापुर बनाइदिए भए म फोटो राखेर पूजा गर्थेँ।
तपाईँले जसरी सडकमा आउनुहोस् भनेर जनतालाई आह्वान गरिरहनु भएको छ नि, नेपालमा भएका जति पनि परिवर्तनहरू, जो सडकबाट भएका परिवर्तनहरू धेरै लामो समय टिकेको इतिहास छ र
होइन, एउटा कस्तो हुन्छ भने अब टिकेन भन्ने बित्तिकै औषधि गरेर निको भएन भनेर औषधि गर्नै छोडिदिने, हिँड्दा पुगिँदैन होला, हिँडिराख्नु पऱ्यो, गरिराख्नु पऱ्यो।
सडकको आन्दोलनबाट व्यवस्था परिवर्तन गर्नु नै समाधान हो त?
के विदेशीबाट ल्याएर चेन्ज गराउने त होइन, जनता त चेन्ज त जनतैबाट। हिजो धोका भयो नि, 7 सालदेखि धोका भयो। 7 सालको परिवर्तनमा कोशी बुझाए, 15 सालमा काङ्ग्रेस जिते बापत गण्डकी बुझाए, 46 सालमा यहाँ आन्दोलन भए बापत टनकपुर बुझाए, 51 सालमा तपाईँको कम्युनिस्टको सरकार आए बापत महाकाली बुझाए, बुझाइरहेको छौँ त हामीहरूले। अहिले संविधान सभा भए बापत कालापानी र लिपुलेख बुझाए संविधान सभाबाट। भनेपछि यिनीहरू त खालि पिच बुझाउँदै आउँदैछन्। के पायो त जनताले? स्वर्ग भयो, सिङ्गापुर भएको भए म त्यही सिङ्गापुर बनाउने पार्टीको कार्यकर्ता हुन्थेँ, त्यसको फोटा राख्थेँ, पूजा गर्थेँ। किन नबनायो त? हात बाँधिए त थिएन हामीहरूले, भने त उनीहरूले नै हो। जनताले पत्याए पनि राजा हटाइदिए, राजा भएको कारणले विकास भएन। हिजो के भन्थे? पञ्चायत हुन्जेली बहुदल नभएकोले विकास भएन भने जनतालाई विकास त चाहियो, बहुदल दिए। त्यसपछि के भने? गणतन्त्र भएको नभएपछि विकास भएन, विकास गर्न आँटो राजाले रोकिदिन्छन् भने, ल रोक्ने राजालाई बिदा गरिदिए। अनि के भने? संविधान सभा चाहियो, अरू जम्मै पुग्यो, संविधान सभा भएपछि स्वर्ग हुन्छ भने ल संविधान सभा हामी लैजाऊ। अनि के भने? विकास गर्न खोजो अर्को पार्टीले रोकिदिन्छ, विकास गर्न खोजो अर्को पार्टीले रोकिदिन्छ, खालि संयुक्त सरकार भयो। अब एकमाना सरकार त्यही भयो भने 2/3 दिए, के भयो? भयो कि ठगी धन्दा ठग्ने मात्रै। यसलाई त कानुनी भाषामा के भन्छ? ठगी भन्छन्। यी अहिले हाम्रा राजनीतिक पार्टीका मान्छेहरू ठगी धन्दामा छन्, जनतालाई त्यसरी ठगिरहेका छन्। अब यो कुरो जनताले थाहा पाउनु पऱ्यो, लय लयमा नहिँड्नु पऱ्यो। कागले कान लगाऊ भन्ने बित्तिकै कागको पछाडि कुद्नु भएन, कान छाम्नु पऱ्यो। के भयो त 30 वर्षमा? पञ्चायतले पनि 30 वर्ष खाएन, कति विकास गर्यो? वैदेशिक ऋण त 6000 थियो, अहिले 56,000 पुग्यो, कति विकास भयो? राजा महेन्द्रले बनाए जस्तो कतिवटा राजमार्ग बने? Teaching hospital, Bir hospital, Teku hospital, Shanta Bhawan hospital, Patan hospital जस्तो कतिवटा हस्पिटल बने, कतिवटा राजमार्ग बने? केही पनि बनेनन्। कतिवटा यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जस्तो भवन बने, सभा एकाडेमी जस्तो बने। अस्ति माओवादीले त्यही एकाडेमीमा सम्मेलन गर्यो, महेन्द्रले बनाएको घर। पृथ्वीनारायण शाहले एकीकरण गरे देशमा तलब भत्ता खाने, महेन्द्रले बनाएका घरमा सम्मेलन गर्ने, फोटो पूजा गर्ने चाहिँ माओ र लेलिनको। त्यसैले नेपालमा यी माओ र लेनिन विदेशीको फोटो पूजा गर्ने र गान्धीको फोटो पूजा गर्नेलाई जबसम्म हामी निर्मूल पार्दैनौँ यो देश सुरक्षित छैन। यो देशमा फोटो पूजा गर्नुपर्छ पृथ्वीनारायण शाहको, उनले यो देश बनाइदिए। 63 सालको आन्दोलन पृथ्वीनारायण शाहको शालिग तोडेर भयो। त्यसको अर्थ के? पृथ्वीनारायण शाहले यो देशमा नेपाल नबनाइदिए भए प्रचण्डले कुन देशका 17,000 मान्छे मार्थ्यौ, कुन देशमा भ्रष्टाचार गर्थ्यौ, काङ्ग्रेसले कुन देशको राष्ट्र ब्याङ्कको पैसा लुटेर खान्थ्यौ, केपी शर्मा ओलीले कुन देशका नागरिकको टाउको काट्थ्यौ? पृथ्वीनारायण शाहलाई धन्यवाद दिनुको बदला ए भ्रष्टाचार गर्न कमसेकम हामीहरूलाई फुलबारी त बनाइदिएछौ, धन्यवाद दिनुपर्ने ठाउँमा पृथ्वीनारायण शाहको शालिग तोडियो। यसको अर्थ के हो भने यिनीहरू सिक्किममा छन्, सिक्किम बनाउँदैछन् यिनीहरूले। त्यो अनवरत चालु छ त्यो काम, त्यो रोक्ने मै हो मान्छे, हरेक सरकारबाट रोकेको छु। तर अब जनताले बाहेक अब म पनि सक्ने पोजिसनमा छैन, किनभने अदालतमा राजनीतिक पार्टीका कार्यकर्ता भर्ती भइसके।
अब फेरि पनि यो देशले आन्दोलन थेग्न सक्छ?
थेग्नुपर्छ त, के भयो त? राम्रो भएको भए नथेकौँ, ल ठिक छ। हामी पनि सधैँ आन्दोलनको पक्षका थियौँ न। पहिले 886 संसद किन चाहियो, सङ्घीयता किन चाहियो, धर्मनिरपेक्ष भएर के भयो? उपलब्धि हुनु पऱ्यो नि त। भात खाएपछि त पेट भरिनु पऱ्यो नि, भरियो त। यिनै प्रचण्ड परिवारले खायो भने, शेरबहादुरका लोग्ने स्वास्नीले खायो भने, केपी शर्मा ओलीका मान्छेले खायो भने जनताले पाए त के पाए? 25 लाख त यो भ्याक्सिन भ्रष्टाचार भएछ, केमा भ्रष्टाचार भएन? यिनीहरूलाई त कोरोना छ, यिनीहरूलाई भ्रष्टाचार गरे गरेछन्। त्यसैले हामी भन्यौँ नि, पञ्चायतकालदेखि एक एक छानबिन गर्छौँ, एक एक पैसा निस्किन्छ, तर साथ जनताले दिनु पऱ्यो नि। हामीहरूले पनि नेपालका लागि नेपाली पार्टी खोल्यौँ, ए हाम्रो पार्टीमा आइदेऊ न भनेको कोही मान्छे मारेको? हामी त 17,000 मान्छेलाई मार्नेलाई भोट हाल्छौँ, हामी त हाइज्याक गर्नेलाई भोट हाल्छौँ, हामी त सुत्या ठाउँमा टाउको काट्नेलाई भोट हाल्छौँ जनता भन्छन् भने कोदो रोपेर धान फल्दैन। अझ कोदो रोप्दै गर्नुहोस्, दुःख त हामी नेपाली जनताले पाउने हो नि, तपाईँका छोरा नातिले पाउँछ नि। त्यसैले नेपाली जनतालाई बढी म काङ्ग्रेसका झोलेलाई, एमालेका झोलेलाई, माओवादीका झोलेलाई भन्छु, तपाईँले के पाउनुभयो, तपाईँका सन्ततिले के पायो, देशले के पायो, ठन्डा दिमागले सोचेर मात्रै झोले बन्नुहोला, देशको झोले बन्नुहोस्। तर यी पार्टीका झोले बन्ने यिनीहरूले लगेर यो देशलाई भड्खरामा हाल्छन्, कि सिक्किम बनाउँछन् कि अफगानिस्तान बनाउँछन्। त्यसैका लागि हामीहरूले देखेका कारणले हामी भन्दैछौँ है। फेरि कमल थापा गलत मान्छे भनेर मैले जमानादेखि भने, अहिले प्रमाणित भयो। मैले जे जे भनेको छु जम्मै साँचो भनेको छु। पहिले पहिले यो व्यवस्था विरुद्धमा म मात्रै थिएँ, अहिले त जम्मै बोल्न थालेँ नि, म देख्दो रहेछु नि त। भनेपछि म मेरो पछाडि लाग्नु पऱ्यो। यो देश जोगाउन काम गरे मान्छे मारे त होइनौँ नि हामी। त्यसैले बिरामीले डाक्टर ठिक छानो भने रोग निको हुन्छ, नक्कली डाक्टर छानो भने मर्छ। अब कुन डाक्टर छान्ने? बिरामी त नेपाली जनता हुन्, तपाईँ पनि बिरामी हो, उहाँ पनि बिरामी। अब तपाईँ पनि चाहिँ दिने झोले पछाडि लाग्नुहुन्छ भने त के लाग्यो? राम राम भन्न नसक्छु म, कहाँ ढाल्न त म पनि सक्दिनँ। त्यसैले नेपाली जनतालाई विवेक प्रयोग गर्नुहोस्, झोला बोकेर नहिँड्नुहोस्, पट्टी नकाब नलाउनुहोस्, पट्टी खोलिदिनुहोस्। पट्टी खोलेपछि मात्रै संसार देखिन्छ, नकाब लाएर हिँडेपछि खालि प्रचण्ड मात्रै देखिन्छ, शेरबहादुर मात्रै देखिन्छ, केपी शर्मा ओली मात्रै देखिन्छ, अरू देखिँदैन। त्यसैले नेपाली पार्टीका झोले कार्यकर्तालाई पट्टी खोलिदिनुहोस्, नकाब खोलिदिनुहोस्, संसार हेर्नुहोस् र पुराना कुरा भनेका कुरा मूल्याङ्कन गर्नुहोस्। त्यति म अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
ल, तपाईँलाई पनि धन्यवाद।